जात्राको केही झलकहरू यस्तो छन्, हेर्नुहोस्। यस प्रकारका झलकहरू देख्न पाइन्छ हामीले आज चाहिँ फेरि पनि। हामी थानकोटको शिलाफल चोकमा, शिलाफल चोकको नजिकै एउटा यहाँ पोखरी देख्न सक्नुहुन्छ। यहाँ पोखरीमा चाहिँ जहिले पनि तपाईँको हरेक वर्ष चाहिँ यहाँ पनि राँगाको टाउको फाल्ने गर्छन् र राँगाको टाउको फालिसकेपछि चाहिँ यहाँका स्थानीयहरू चाहिँ सबैजना त्यही राँगाको टाउको खोज्नुको लागि भए पनि यहाँ धेरै मान्छेहरू पोखरीमा हाम फाल्ने गर्छन् र जसले राँगाको टाउको समाउनुहुन्छ र उहाँ नै यहाँ आज विनर हुनुहुन्छ। विनर भइसकेपछि चाहिँ उहाँले विशेष चाहिँ आफ्नो घरमा गएर चाहिँ सबैजनालाई चाहिँ पार्टी दिनुहुन्छ र यसपालि पनि अब केही समयपछि चाहिँ यहाँ फेरि सुरु हुनेछन्। अहिले चाहिँ यतिकै, अहिले चाहिँ यहाँका बालबच्चादेखि लिएर सबैजना स्विमिङ गर्दै हुनुहुन्छ, कोही के यता हेर्दै हुनुहुन्छ। र केही समयपछि चाहिँ यहाँ चाहिँ एकदमै भिडभाडका साथ मान्छेहरू देख्न सक्नुहुनेछ र म पनि केही समयपछि यही भिडियो मार्फत नै आउनेछौँ। थानकोटको गाई जात्रा यसपालिको यस्तो छ, हेर्नुहोस्। अब एकछिनपछि मान्छेहरू चाहिँ यहाँ पुरै टन्न हुनेछ। यहाँ भनिसके यहाँ टन्न मान्छे आइसकेको छ। हेर्नुहोस्, मान्छे चाहिँ आइसकेको छ। अब कतिखेर आउँछ उयो चाहिँ जात्राको टिमहरू चाहिँ कतिखेर आउँछ त्यसैको प्रतीक्षामा छु हामी चाहिँ। यो घरमा पनि छ, यसमा पोखरीमा पनि छ मान्छेहरू। अब चाहिँ म बोल्नलाई चाहिँ लगभग बन्दै गर्नु पर्ला जस्तो छ। अब हल्लाले गर्दा केही पनि सुनिरहेको पनि छैन। अब बाँकी चाहिँ अब हजुरहरूले यो भिडियो हेरेर नै थाहा पाउनुहुनेछ हाम्रो थानकोट जात्राको के कस्तो छ भनेर।
यहाँ हुँदैन फुच्चीहरू भनेको मान है, होइन भनेको मानेर अब के भन्नु, अहिले एकछिन पछि थाहा हुन्छ।
अर्को ग्याप।